नमस्कार आज दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र देशभरि लकडाउन छ, सुनसान छ, औषधि पसलहरू पनि बन्द छ, बिरामीहरूले पनि क्लिनिकमा गएर उपचार गर्न पाएका छैनन्। देशको अहिलेको आपूर्ति व्यवस्थामा सरकार कहाँ चुक्यो, कसरी सफल हुन्छ भन्ने बारेमा हामी केही समयपछि चर्चा गर्दैछौँ। तर आज हामी हाम्रो देशमा औषधिको बारेमा, औषधिको अभावको बारेमा र सरकारले चालेको कदमको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। किन हाम्रो देशका औषधि पसलहरू बन्द छन्, किन खुला हुँदैन, सरकारले भन्दा भन्दै किन चाहिँ उनीहरू खुलाउनको लागि तयार छैनन्? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ र दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नारायण ढकालजी, महानिर्देशक औषधि व्यवस्था विभाग, र शिवराज बास्कोटाजी, अध्यक्ष नेपाल औषधि थोक व्यवसायी सङ्घ।
हस् नमस्कार।
यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद।
नारायणजी, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले राम्रोसँग अनुगमन गर्नुभएको छ, औषधि पसल कहाँ कहाँ खुल्यो, के के भइरहेछ भनेर तपाईँहरूलाई थाहा छ? देशभरिको तथ्याङ्क छ?
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिलेको लकडाउनको अवस्थामा सबै ठाउँमा हामी पुगेका छैनौँ, तर हामीलाई सूचनाहरू चाहिँ व्यवसायहरू मार्फत, अन्य मिडियाहरू मार्फत विभिन्न तरिकाले हामीले सूचना लिइरहेका छौँ। त्यो खालको अनुगमन हामीले गरेका छौँ। हाम्रा चाहिँ 3वटा कार्यालयहरू छन् बाहिर, उहाँहरूले पनि आफ्नो चाहिँ क्षेत्रको अनुगमन गरिराख्नु भएको छ। प्रत्यक्ष रूपमा सबै ठाउँमा पनि पुग्ने अवस्था पनि छैन। अहिले अलिकति लकडाउनको अवस्था पनि छ, यहाँलाई सबैलाई थाहा छ र हामीले सकेसम्म यो राष्ट्रिय चाहिँ निर्णय हो, यो निर्णयलाई चाहिँ सहज पनि गर्नुपऱ्यो र साथै मानिसहरूले चाहिँ चाहिएको बेला औषधि पाउने पनि अवस्था चाहिँ नि हुनुपऱ्यो।
सबैले औषधि पाएको छ नारायणजी?
डेफिनेटली भन्नुपर्दाखेरि सबै पसलहरू खुलेका छैन, त्यस कारण सबैले आफैले खोजेको ठाउँमा औषधि पाएको छैन। तर औषधि चाहिँ अस्पताल जान पाए पऱ्यो भने
तर पाएको छैन, धेरैले औषधि पाएको छैनन्। म पनि काठमाडौँ उपत्यकाको सबै ठाउँ पुगेको छु, औषधि नपाएर मान्छेहरू एकदम बिचलीमै छन्। कतिपय ठाउँमा त मेडिकल बन्द छ,
होइन, अहिले त सबैलाई हामीले आग्रह नै गरेका छौँ कि घरमै बस्नुहोस्, तपाईँहरू घरमा बस्नुहोस्।
तर मेडिकल पसल बन्द गर्ने अधिकार छ र?
एउटा चाहिँ नि होइन, सरकारले औषधि बन्द गरेकै छैन।
बन्द भइरहेछ नि त, किन बन्द भइरहेछ, के कारणले?
यी सेवाहरू, यी अत्यावश्यक सेवाहरू चाहिँ नि हरेकले चाहिँ खोल्नुहोस्।
नारायण ढकालजी, आज प्रष्ट रूपमा भन्नुहोस् है, किन बन्द भइरहेछ? तपाईँहरू कुरा मानेनन् मेडिकल सञ्चालकहरूले।
मैले बुझेसम्म यहाँ हाम्रो सञ्चालकको साथी पनि यहाँ अगाडि सँगै हुनुहुन्छ मसँग, उहाँहरूले पनि यो कुरालाई क्लियर गर्नुहोला। यसमा चाहिँ अन्य संस्थाहरू पनि छन्, यसमा खास गरेर पैठारी सम्बन्धी काम गर्ने संस्था छन्, रिटेलहरूलाई हेर्ने चाहिँ निकायहरू चाहिँ एनसिडिए नामका विभिन्न चाहिँ एसोसिएसनहरू छन्, उनीहरूको प्रादेशिक कार्यालयहरू छन्। यी सबैसँग चाहिँ हामीले चाहिँ उनीहरूको फोकल पोइन्टसँग हामीले कुरा गर्दा हामीले खोलिरहेछौँ भन्ने चाहिँ हामीलाई जवाफ दिनुभएको छ। तर मैले तपाईँले भनेको कुरामा चाहिँ आंशिक रूपमा म सहमत छु कि सबै पसलहरू खुलेका छैनन्।
शिवजी, अब तपाईँ त देशभरि हेर्नुहुन्छ होइन, अब थोक विक्रेता पर्नुभयो, उहाँले भने जस्तो गरी सबै पसलहरू खुल्या छ त काठमाडौँमा स्वतन्त्र जिल्लामै
सबभन्दा पहिला जस्तै म एउटा चिज भन्छु, पहिला बाँच र बचाऊ, पहिला आफू बाँच त्यसपछि अरूलाई बचाऊ। राज्यले सबै क्षेत्रमा लकडाउनको अवस्था गरेको बेलामा भनेको के छ भन्दा नि सकेसम्म भिड नगर भनेको छ। र हामीले पनि हाम्रा व्यवसायलाई एउटा संस्मरण चाहिँ के गरेका छौँ भन्दा हिजोको दिनमा हामी 18 घन्टा जुन व्यवसाय खोलेर बस्ने साथीहरूलाई तपाईँहरूले एउटा निश्चित समय तोक्नुहोस् र पसल खोलेर बस्नुहोस् भनेर भनेका छौँ। र सबै साथीहरूले पसल खुला लाग्छ खोल्नुभएको छ, धेरै साथीहरूले खोल्नुभएको छ, अधिकांश साथीहरूले खोल्नुभयो, अधिकांश साथीहरूले।
सबै साथीहरूले पसल खुलेका छन्, तपाईँले भनेको कुरा मानेका छन्? ठ्याक्कै भन्नुहोस्, देशभरिको तथ्याङ्क तपाईँ बताउनुहोस् त,
देशभरिको तथ्याङ्कमा मैले भन्छु आजको दिनमा अब यस्तो छ, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई ठाडै चाहिँ तपाईँकै भाषामा भन्नुपर्दा चाहिँ लगभग लगभग चाहिँ बिरामी जो हुनुहुन्थ्यो नि, तपाईँले भने चाहिँ मुटुको बिरामी, कार्डियक डायबिटिजको जुन पेसेन्ट थियो नि, तिनीहरूले लकडाउनको एउटा सिम्टम पाउन साथ लगभग लगभग 2 महिना 3 महिनाले उहाँले औषधि स्टोरेज गर्नुभएको छ।
कति प्रतिशत पसल खुलेको छ?
यो त सत्य कुरो हेर्नुहोस्। त्यही हुनाले यो अहिले वास्तवमा ठुलो हामीले हाकारै भयो औषधिमा बन्दको कारणले भन्नु पर्दैन, छैन,
औषधिको अभाव छैन बजारमा, तपाईँको तर्क हो,
होइन, साँच्चै हो, साँच्चीकै हो।
साँच्ची के हो? देशभरिको अवस्थाको तपाईँले आकलन गर्नु भएको छ? कति महिनाको लागि औषधि छ तपाईँहरूसँग?
हामीसँग छौँ होइन, हामीसँग त हामीले योभन्दा अगाडि पनि भनेका छौँ, हामीसँग होइन, हाम्रो स्टक होइन
शिवजी ठ्याक्कै भन्नुहोस् है, किनभने जनताले आज औषधि पाएका छैनन्।
होइन होइन, सबै जनतालाई औषधि हामीले प्राप्त रूपमा दिएका छौँ। म भन्दैछु तपाईँलाई 3 महिनाको लागि हामी अलरेडी हामीसँग अहिले पनि स्टक छ। नेपाली छ छ छ छ यो ढुक्क रहनु
3 महिनाको लागि अहिले पनि स्टक छ। यदि लकडाउन भइरह्यो भने 3 महिनासम्म औषधिको कुनै अभाव हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
शिवजी,
तर एउटा चिज के चिज चाहिँ तपाईँकै टिभी मार्फत के भन्न चाहन्छु भन्दा सबै साथीहरूलाई नामको पछि लाग्नुभयो भने चाहिँ समस्या हुनसक्छ, ब्रान्ड नेमको पछि लाग्नुभयो भने होइन, जेनेरिक नेममा पनि पाउनुहुन्छ तपाईँहरूले त्यो, जस्तै एम्लोडिपिन होइन होइन त्यस्तो होइन, नक्कली नै होइन नि, जेनेरिक भनेको नक्कली नै होइन होइन।
ब्रान्ड नेम त चाहियो नि त औषधिको लागि त, जे पाए त्यही खाने, नक्कली औषधि प्रयोग गर्ने शिवजी। अनि तपाईँले भन्नुभयो नि त ब्रान्ड चाहिएन।
ऋषिजी तपाईँको नाम ऋषि भयो, तपाईँ ऋषि भन्दा छ तपाईँको ब्रान्ड भयो, तर यो प्राइम टिभीको जस्तो ब्रान्ड छ नि, तर औषधिको पनि के हुन्छ भने टेलिभिजन हो नि त, प्राइम भन्ने नै ब्रान्ड नेम हो त, टेलिभिजन त सबैको काम भनेको त क्यामेराबाट
होइन, तर शिवराजजीले चाहिँ आजको दिनमा सही कुरा के बताउनु पर्यो भन्दाखेरि देशभरिका जनताले तपाईँलाई हेरिरहेको छन्, सुनि पनि रहेछन्। यो हामीले नेपाली रेडियो नेटवर्कबाट पनि लाइभ गरिरहेको छौँ, देशभरि टेलिभिजन र रेडियोबाट लाइभ भएको कार्यक्रमको तपाईँले छ नि एउटा उद्देश्य र यसको प्रभाव र प्रभावकारिताको बारेमा तपाईँले समीक्षा गर्नै पर्छ। ठ्याक्कै मेरो भनाइ के भन्दाखेरि अहिले जनताले औषधि नपाएर मर्नु पर्दैन, होइन, मृत्युको मुखमा पुग्नु पर्दैन, त्यो तपाईँको ठौका हो।
पर्दैन, पर्दैन। औषधि छ सर एकदम।
यदि कसैले औषधि पाएको छैन भने तपाईँ कसरी दिन सक्नुहुन्छ? म कहाँ सूचनाहरू आएको छ,
उहाँहरूले औषधि तपाईँ कहाँ सूचना आयो भने त्यो सूचना चाहिँ हाम्रो नेपाल औषधि थोक व्यवसाय सङ्घमा पठाइदिनुहोस्। हामी उहाँहरूलाई कसरी औषधि पाउनु भने कुन ठाउँबाट औषधि हामीसँग छ सर। र केही समस्या के भने राज्यबाट जुन लकडाउनका कारणले गर्दा औषधि कम्पनीबाट आएका औषधिहरू चाहिँ हाम्रा गोदाममा परिरहेछन्, त्यो चाहिँ कुरियरमा परिरहेछन्, ट्रान्सपोर्टले उठाइरहेको छैन, त्यो बेलामा अलग कुरो छ। तर हाम्रो गोदामसँग आएको औषधि हामीसँग अझै पनि सुरक्षित छ। हामी तपाईँलाई अझै पनि भन्छौँ, ठोक्काका साथ भन्छौँ, हामीले 3 महिना डायबिटिज काटेको औषधि खाने मान्छेले लैसक्नुभएको छ, उहाँहरूसँग हामी आत्तिनु पर्दैन। बिचमा सर्टेन केही समस्या आउनु पर्दा अरू समस्यासँग जुझ्नलाई हामी औषधि व्यवस्था विभाग, औषधि उत्पादक सङ्घ, औषधि इम्पोर्टर सङ्घ सबै मिलेर काम गर्छौँ।
सबैले मिलेर छ नि काम गर्नै पर्छ, राष्ट्र सङ्कटमा छ।
हो,
नारायण ढकालजी, अब तपाईँ अनुभवी व्यक्ति, अब औषधि व्यवस्था विभागले आज देशभरिको अवस्थाको बारेमा अनुगमन गरेर कहाँ कहाँ औषधि चाहिँ छ नि मूल्यको कुरा गर्दाखेरि महँगो बेचिरहेछ भनेर तपाईँले हेर्नु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुहोस्। जो चाहिँ नि हाम्रो नियमित रूपमा भइरहेको काम हो। अहिले चाहिँ नि तपाईँले भने जस्तो लकडाउनले गर्दा हाम्रो प्रभाव चाहिँ सबै ठाउँमा नपुगेको मात्रै हो। तर आजको दिनमा हाम्रो शिवराजीले पनि भन्नुभयो, धेरै फार्मेसीबाट औषधि बिक्री भइरहेको अवस्था त छैन। मुख्यतः अस्पतालबाट चाहिँ त्यो पनि इमर्जेन्सी पेसेन्टहरूको मात्रै ट्रिटमेन्ट भएको अवस्था छ। त्यसले गर्दाखेरि औषधिको प्रयोग चाहिँ धेरै कम भएको छ यति बेला, स्वाभाविक यो चाहिँ अवस्थाले नै गर्दाखेरि। तर हामीले चाहिँ के गरिरहेछौँ भने औषधिको मूल्य चाहिँ नि स्पष्ट चाहिँ औषधिमा तोकिएको हुन्छ, त्यहाँ लेखिएको हुन्छ, त्यसैमा उसले पक्का एकदमै एकदमै तोकिएकैमा भएको छ।
होइन, तोकेको मूल्यमा मात्रै चाहिँ बिक्री भयो होला। नारायण सर, तपाईँ पुग्नु भएको छ पसलमा?
हामी धेरै पसलमा गएका छौँ र कुनै पनि व्यवसायीले त्यो मूल्यभन्दा बढी लियो भने त्यो फर्मलाई चाहिँ हामी कारवाही गर्छौँ।
दोबर तेबर लिएको प्रमाण आएको छ मकहाँ, हाम्रो टेलिभिजनले देखाइसक्यो, प्राइम टाइम टेलिभिजनले।
होइन, हजुरले देखाउनुहोस्, हामी त्यसलाई कारवाही गरेर देखाउँछौँ। कुनै पनि व्यवसायी जो दोबर तेबर अथवा त्यो तोकेभन्दा बढी लिएको पाइयोस्, उसको फर्म चाहिँ नि हामीले सिल गर्ने, बन्द गर्ने या उसलाई चाहिँ उसको लाइसेन्स खारेज गर्ने, हामी उसलाई कारवाही गर्छौँ।
कारबाही भएको छ अहिलेसम्म?
त्यो कुनै त्यसमा कुनै दुविधै नहुनुहोस्।
शिवराजजी, उहाँले भन्नुभयो औषधि बिक्रीमा एकदम जुन किसिमको छ नि मूल्य हुन्छ त्यो मूल्यभन्दा तलमाथि भएको छैन, भएको छैन।
छैन, हुँदैन, छैन, हुँदैन, गर्नु पनि हुँदैन। कोहीले गरेको होइन, कोहीले गरेको छ, यहाँ सुन्नुहोस् न, हुँदैन।
तपाईँले पनि ढाँट्नुभयो शिवजी, किन भन्दाखेरि ब्ल्याकमा औषधि बिक्री भइरहेको छ है,
औषधि ब्ल्याकमा कहिले बिक्री हुँदैन।
भएको छ, किनभने जनतालाई चाहियो,
एउटा मात्र यो नेपालभरिमा होइन, म तपाईँलाई एउटा चिज बुझाउँछु। नेपालमा एउटा होइन, यो नेपालमा एउटा मात्रै चिज छ कि एमआरपी भएको चिज त्यो औषधि मात्रै हो।
जानु पर्यो मेडिकल औषधि किन्न।
औषधिभन्दा अरूका, यहाँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। पल्लो पसलमा बसेर चाउचाउ खाएर, डेट नभएको चाउचाउ खाएर पेट दुखेर ओल्लो पसलमा आउँदा छ नि, ओल्लो पसलमा आउँदा औषधिसँग बार्गेनिङ गर्ने मान्छेले औषधिको चाहिँ कालोबजारी भयो भने होलान्, नत्र होइन, नत्र औषधिको एमआरपी भन्दा एक पैसा माथि लिएर कोही व्यवसायीले बेच्दैनन्, बेच्नु पनि हुँदैन।
होइन, कालोबजारी त सलबलाइरहेको छन् है, औषधि पसल पनि छ,
र
होइन, बेचेको उदाहरण छ शिवजी।
म चाहिँ पत्याउँदिनँ।
तपाईँ आज थोक विक्रेताको छ नि नेतृत्व गर्नुहुन्छ है, अब तपाईँ साँच्चीको औषधि थोक व्यवसायी सङ्घको अध्यक्ष भनेको महत्त्वपूर्ण भूमिका हुन्छ, देशभरि तपाईँको प्रभाव छ, तर तपाईँ कर्णाली प्रदेशमा पुग्नु भएको छ?
त्यस्तो छ भने हामी कारवाही गर्न तयार छौँ, सरसँग मिलेर कारवाही गर्न तयार छौँ हामी। कर्णाली प्रदेशमा हाम्रो साथीहरू हुनुहुन्छ, हामी दिनै उहाँहरूसँग के पनि टचमा छौँ।
त्यहाँको अवस्थाको बारे तपाईँले अनुगमन गर्नु भएको छ?
हामीलाई तपाईँलाई
जनताले मलाई भनेका छ, ऋषि धमलाजी इस्तामुलमा पनि हामीलाई चाहिँ यहाँ दोबर मूल्यमा किन्नुपर्छ, त्यहाँको जनताले भनेको कुरो कर्णाली प्रदेशको।
मलाई त लाग्दैन कर्णाली प्रदेश होस्, हुम्ला होस्, जुम्ला होस्, जहाँ भयो नि यहाँ सुन्नुहोस् न, एउटा औषधिको चेन के छ भने हामीले औषधि थोक व्यवसायले हामी स्टकिस्ट एज ए स्टकिस्ट रूपमा जाँदा सबै कम्पनीले अथवा सुपरले हाम्रो गोदामसँग सामान पुऱ्याइदिनुहुन्छ, ढुङ्गानी उहाँहरूकै हुन्छ। अब त्यहाँदेखि हामीले पठाउने सवालमा जहाँ हामी सामान पुऱ्याउँछौँ नि, हामी त्यही एमआरपी भित्रकै बिल बनाएर जान्छौँ नि, कसरी चाहिँ त्यहाँ ब्ल्याक हुन्छ? हुनै सक्दैन त्यो कुरो।
नारायण सर, ब्ल्याकमा औषधि बिक्री भएको छैन? तपाईँले पाएको कुरा बताउनु जनतालाई, अहिलेसम्मको तथ्याङ्कको कुरा गर्छु है म।
औषधि ब्ल्याकमा बिक्दैन, औषधि ब्ल्याकमा बिक्दैन। यो चाहिँ उहाँले एकदम सही कुरा गर्नुभयो। मूल्यमा चाहिँ यहाँले भने जस्तो कुनै चाहिँ नि दुर्गम भेगमा कहीँ कुनै कारणले एउटा कुनै व्यक्तिले, अमुक व्यक्तिले कसैलाई बढी मूल्यमा बेचेको चाहिँ नि हुँदै हुँदैन, एब्सोल्युटली हुँदैन भन्ने पनि भएन।
तर नारायण ढकालजी छ, मसँग प्रमाणहरू आएको छ है, म तपाईँलाई देखाउँछु भरे बेलुका प्राइम टाइम टेलिभिजनमा म देखाउँछु, मान्छेलाई ल्याएर उभ्याउँछु म औषधि ब्ल्याकमा किनेको मान्छे।
होइन, म हजुरलाई भन्दैछु, कुनै अमुक व्यक्तिले ठगेको छैन नै भनेर एब्सोल्युटली भन्न सकिँदैन। किन सकिँदैन भने त्यो व्यक्तिको चाहिँ नि चरित्र र उसको चाहिँ नि एउटा अभ्यासमा भर पर्ने कुरा हो। तर औषधिमा मूल्य तोकिएको छ। उहाँहरूले चाहिँ नि बिल चाहिँ गर्दाखेरि पनि उहाँहरूले एमआरपीमा दिने गरी बिल गर्नुहुन्छ, ढुवानीको त्यहीँ कस्ट बेहोर्ने गरी। र एउटा चाहिँ फार्मेसीले पाउने मुनाफा निश्चित छ, उहाँहरूलाई चाहिँ अझ सुविधा चाहिँ थप चाहियो भने पनि उहाँहरूले दिने सिस्टमबाटै त्यो औषधि गएको हुन्छ। त्यसैले एमआरपीभन्दा कसैले चाहिँ बिक्री गरेको बढी पायो भने औषधि विभागले त्यो चाहिँ नि मैले अघि नै पहिलो प्रश्नमै भने त्यसलाई हामीले कारवाही गर्छौँ र त्यसलाई चाहिँ त्यसको लाइसेन्स खारेज हुन्छ, त्यसलाई चाहिँ नि अन्य चाहिँ प्रकारका चाहिँ हामी कारवाहीहरू गर्छौँ।
दर्ता खारेज हुन्छ, कारवाही गर्नुहुन्छ तपाईँहरू।
एकदम सत्यपद
देशभरि मेडिकलको कुरा गर्दा कति औषधि पसल छ, तथ्याङ्क छ औषधि व्यवस्था विभागसँग?
मसँग स्पष्ट तथ्याङ्क छ, हामीसँग 23,000 पसल छन् फार्मेसी, 23,000 नेपालभरि, 23,000
23,000 फार्मेसी छन्
हो।
शिवजी। 23,000मा सबैले राम्रो काम गरिरहेका छन् फार्मेसीमा बसेर?
अब यसो गरौँ सर ऋषिजी, यो अब यहाँ सुन्नुहोस् न, दुधले नुहाएका कोही पनि हुँदैनन्, प्रष्ट कुरा गर्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् है,
व्यवसाय गर्ने मान्छेले हामीले दुईवटा मात्र चिज भन्छौँ, व्यवसाय गर्नुहुन्छ नि यो अरू व्यवसायभन्दा यो अलिक भिन्न प्रकृति व्यवसाय के भन्दा यो नाफामुखी भन्दा पनि होइन, सेवामुखी बेसी हुन्छ है।
यो पनि नाफामूलक व्यवसाय हो। होइन होइन शिवजी, तपाईँलाई थाहा छ औषधि बेच्दाखेरि यति नाफा पाइन्छ, कमिसन पाइन्छ, सबैलाई थाहा छ नि शिवराजजी।
होइन, यहाँ सुन्नुहोस् न, तपाईँलाई पेट दुख्यो कि होइन, यो कमिसन र नाफाको आफ्नो पार्ट होला, छोडिदिनुहोस् होइन। मैले तपाईँलाई सेवामुखी कुरो अर्थाउन के तपाईँलाई रात होइन होइन, व्यवसाय त अटोमेटिक फाइदालाई गर्ने हो नि, तर व्यवसाय गर्दा पनि यहाँ सुन्नुहोस् न, तपाईँलाई राति पेट दुख्यो हो ऋषिजी, तपाईँ एकदम आत्तिँदै जानुभयो, तपाईँको टिचिङ अस्पताल लगाएर त सबै पसलले त खोलेर बसिदिएको छ नि, त्यो त सेवा हो नि त, त्यो पनि सुत्न सक्थ्यो नि त।
होइन, सेवामुखी काम हो, तर यसमा फाइदा पनि छ औषधि व्यवसायमा।
त्यसै कारणले गर्दा यसलाई त्यसलाई नाफामुखी नहो, व्यवसायमा नाफामुखी त हुन्छ नि, तर त्यो नाफामुखी भन्दा धेरै सेवामुखी हुन्छन् हाम्रो व्यवसायहरू। औषधि व्यवसाय आफैमा एउटा नाफामुखी पनि हो, सेवामुखी पनि हो, तर नाफाभन्दा पनि सेवाको भावले धेरै हेरिन्छ। र मलाई लाग्छ नेपाल अधिराज्यभर सबै भएका व्यवसायहरू सबै मैले भन्छ नि त दुधले नुहाएका हुँदैनन्, कोहीका नियत गलत होलान्, तर ती गलत नियत भएका कुरामा तपाईँलाई भनिहाल्नु, मसँग प्रमाण छ भन्नु, प्रमाण देखाइदिनु भयो भने, प्रमाण देखाएर हामीलाई बिल देखाइदिनु भयो भने हामी बिल त्यो ठाउँको बिल पाइयो भने कारवाही गर्छौँ।
होइन, हामी प्रमाण देखाउँछौँ, टेलिभिजनमा देखाउँछौँ, हामी बहस पनि गर्छौँ, किनभने जनतालाई पिरमर्का नपरोस्।
हो
शिवराजजी, हाम्रो आग्रह अनुरोध तपाईँलाई, किनभने तपाईँले देशभरिका चाहिँ मेडिकलमा गएर हेर्नुहोस् होइन, अनुगमन गर्नुहोस्, कसले कतिमा औषधि बेचिरहेको छ, तपाईँको दायित्व र जिम्मेवारी हो।
छ।
फार्मेसी जानैपर्छ तपाईँ। हाम्रो देशमा सबै किसिमको औषधि त उत्पादन हुँदैन, विदेशबाट आयात गर्ने हो, होइन सर?
छ, आयात पनि हुन्छ।
सबै औषधि छ हामीसँग,
अनि सबै औषधि यहाँ बन्दैन, केही औषधि आयात गर्नै पर्छ, केही धेरै औषधि यहाँ पनि बन्छ।
धेरै औषधि बन्छ नेपालमा,
नेपालको म थोरै चाहिँ तपाईँलाई यसमा समय दिउँ है।
व्याख्या गर्नुहोस् त।
नेपालको अहिलेको अवस्था हेर्दाखेरि करिब करिब 45-55% रेसियो छ। अनुपात हेर्नुभयो भने स्वदेशी उत्पादनबाट 45% जति औषधिहरू यहाँ उपलब्ध भएको छ, 55% जति चाहिँ हामीले इम्पोर्ट गर्छौँ। अर्थात् तिनै औषधि जो यहाँ बन्छन् ती पनि हामी पैठारी पनि गरेका छौँ र जुन चाहिँ यहाँ बन्दै बन्दैनन् ती पनि हामीले पैठारी पनि गरेका छौँ। त्यो बजारमा दुवै थरी औषधिहरू छ, तर औषधि चाहिँ नि उही काम गर्ने औषधिहरू छ। यहाँ बनाएका औषधि र पैठारी गरिएका समान प्रकारका औषधिहरूको एउटै काम हो। त्यसैले बाहिरबाट चाहिँ नि औषधि कुनै हालत आएन, रोकिहाल्यो भने पनि चाहिँ यहाँ बनेका औषधिबाट चाहिँ माग आपूर्ति हुनसक्छ र बिरामीले चाहिँ वञ्चित रहनु हुनुपर्ने अवस्था आउँदैन भने। अर्को कुरा चाहिँ के छ भने भ्याक्सिन्स जस्तो बायोलोजिकल यस्ता खालका प्रडक्टहरू नेपालमा बन्दैनन्, ती चाहिँ हामीले इम्पोर्टै गर्छौँ, बाहिरबाटै आएकोले आपूर्ति हुन्छ। यस अर्थमा हेर्दाखेरि हामी अहिले चाहिँ 50-50 या 45-55% रेसियोमा चाहिँ हामी अहिलेको अवस्थामा छौँ।
अब नेपालमा मलाई धेरैले के भने भन्दाखेरि हामीले को*रोनाको औषधि पनि बनाउन सक्छौँ, कोरोना भाइरसको औषधि, त्यसमा नेपालले अब अगाडि बढाइरहेछ, गृह कार्य सुरु गरिरहेछ, तयारी गरिरहेछ भनेर धेरैले भने डाक्टरहरूले। त्यो सही हो? नारायण ढकाल सर ठ्याक्कै भन्नुहोस्,
कोरोना एकदम चाहिँ नि म स्पष्टै पार्छु यहाँलाई, भाइरसको अहिलेसम्म हामीले चाहिँ नि औषधि छैन।
सम्भावना छ कि छैन नेपालमा?
भाइरसको
कोरोना भाइरसको औषधि छैन नेपालमा अहिलेसम्म।
को*रोनाको जुन भाइरस छ यो भाइरसको चाहिँ नि औषधि नै भनेर हामीसँग स्पष्ट छैन। के चाहिँ प्रयोगमा आएको छ त्यसलाई हामीले औषधि मान्ने हो भने अहिले चाहिँ नि अहिले तपाईँले सायद त्यो भन्न खोज्नु भएको होला, त्यो भनेको एउटा एन्टिबायोटिक जुन चाहिँ अलरेडी हाम्रो बजारमा छ त्यसैलाई प्रयोग गर्न सकिन्छ। को*रोनाको पेसेन्टलाई प्रयोग भइरहेको भन्ने पाइएको छ बाहिर विदेशमा पनि, सङ्क्रमितलाई दिइएको छ त्यो औषधि।
कोरोना सङ्क्रमित भएकाले औषधि खाइरहेछ नि त, 4 जना बिरामीले अहिले बसेर अस्पतालमा औषधि खाइरहेछन्।
म हजुरलाई त्यही भन्दैछु, म एकदमै लाइनमा आउँछु, यहाँले प्रश्न हुन्छ होला श्रोताहरू पनि दर्शकहरू पनि। मैले के भन्न खोजेको भन्दाखेरि को*रोनाको बिरामीको लागि यही औषधि हो भनेर आजको दिनसम्म कुनै पनि आधिकारिक निकायबाट यो औषधि हो भनिएको नभए पनि को*रोनामा जब बिरामी भएर आउँछन् ती आएका बिरामीहरूलाई हामीले चाहिँ उनको चाहिँ उनलाई भएको सिम्टमलाई र चाहिँ भयो भने सङ्क्रमणलाई त्यसलाई चाहिँ नियन्त्रण गर्न विभिन्न औषधिहरू हामीले प्रयोग गरेका छौँ।
के के औषधि प्रयोग गर्नुभएको छ?
अहिले भएको मध्येमा अहिले चाहिँ एन्टिबायोटिक अब यो नै भनेर चाहिँ भन्न म अहिले पनि सक्दिनँ, म यहाँलाई प्रश्न कुरा गर्छु, किनभने यो प्रयोग भइआएको चाहिँ औषधि मात्रै म भन्छु।
1 2 3 प्रभावकारी कुन चाहिँ छ?
प्रयोग क्लिनिसियनहरूले गर्नुभएको छ, विभिन्न अहिले संसारभरि चाहिँ प्रयोगमा आएको भनेको एउटा एजिथ्रोमाइसिन एन्टिबायोटिक युज भएको पाइएको छ। त्यस्तै चाहिँ गरेर एन्टी रेट्रोभाइरल चाहिँ औषधिले रेपिराभिर, ल्यापिनाभिर, रिटोनाभिर प्रयोग भएको पाइएको छ। त्यस्तै गरेर चाहिँ नि अहिले हेर्दाखेरि एउटा महत्त्वपूर्ण औषधि चाहिँ मलेरियामा पनि प्रयोग हुन्छ, त्यो भनेको चाहिँ क्लोरोक्विन र हाइड्रोक्सिक्लोरोक्विन, जो चाहिँ तपाईँले भन्न खोजेको त्यो औषधि यहाँ बन्छ भनेर हाम्रो नेपालमा अन्य प्रयोजनको लागि ती औषधिहरू बजारमा उपलब्ध छन्। तिनै औषधिलाई मिलाएर कोरोनाको बिरामीलाई पनि उपचार गर्ने हो। त्यस कारण ती औषधि हामीसँग अहिले छन्।
तर कोरोनाको बिरामीलाई तपाईँले उपचार गरिरहँदाखेरि त स्वास्थ्य त राम्रो हुँदै आएको छ त।
राम्रो
चारैजनाको मैले कन्ट्याक्ट गरेको छु।
एक्ज्याक्टली राम्रो भएको छ भन्नुको अर्थ चाहिँ नि त्यसले काम गरेको छ भन्ने अर्थ पनि लिनुपर्छ।
बागलुङको युवतीसँग अहिले भर्खरै मैले कुरा गरेको थिएँ, तपाईँ यहाँ आउनुभन्दा अघि मेरो राम्रो भएको छ स्वास्थ्य भनेर उहाँले प्रतिक्रिया दिनुभयो।
हजुर हजुर, यी औषधिहरूले काम
धनगढीको पनि राम्रो भएको छ अरे, सुधार उन्मुख छ अरे।
एकदम राम्रो हो। यो औषधिले काम गर्यो भने हाम्रो लागि चाहिँ नि एकदम महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ then हुनसक्छ। भोलि
त्यसमा नेपालले पनि औषधि उत्पादन गर्न सक्छ नि त कोरोनाको, त्यसको तयारी तपाईँ किन गर्नुहुन्न आज?
सक्छ, एकदम सक्छ। मेरो प्रश्न पनि यही हो।
औषधि व्यवस्था विभागले किन नलाग्ने आज?
म चाहिँ सबै व्यवसाय एकदम हामी लागेका छौँ। जस्तो चाहिँ नि
परिणाम दिनुहोस् न जनतालाई, विश्वलाई, विश्वको नागरिकको लागि तपाईँले एउटा औषधि उत्पादन गर्नुहोस्। अनि नेपालले प्रगति गर्दैन,
न हामीले उत्पादनकर्ताहरूलाई हामी चाहिँ एकदमै सहयोग गरेका छौँ। जस्तो तपाईँले अघि नाम लिनुभयो हाइड्रोक्सिक्लोरोक्विन बनाउने उद्योगहरूको हिजो मात्रै पनि मैले लाइसेन्स चाहिँ नि निर्णय गरेको छु। हिजो यो लकडाउनको बेलामा मेरो अफिसमा स्टाफ बोलाएर यो औषधि उपलब्ध गराउनु पऱ्यो भनेर चाहिँ हामीले हिजो पनि मात्रै निर्णय गरेका छौँ। त्यसकारण उत्पादकहरूलाई हामीले चाहिँ प्रोत्साहन दिएका छौँ। तर नयाँ औषधि
प्रोत्साहन दिनै पर्छ उत्पादकहरूलाई। र नेपालमा कोरोना भाइरसको औषधि यदि उत्पादन भयो भने चमत्कार हुन्छ है विश्वमा। नेपालको लागि
एकदमै एकदम चमत्कार हुन्छ, तर चाहिँ नि त्यति सहज पनि छैन। हामीले चाहिँ भने जस्तो सहज तरिकाले त चमत्कार हुनु पनि होइन। म चमत्कार भन्ने म विश्वास पनि गर्दिनँ, चमत्कारमा म विश्वास पनि गर्दिनँ।
भ्याक्सिन एउटा उत्पादन गर्नुहोस्, तयार पार्नुहोस्,
हामी जे छ नि यथार्थ, यसलाई हामीले रियलिस्टिक हुनु पऱ्यो, एकदम रियलिस्टिक हुनु पऱ्यो।
रियलिस्टिकमा जानुहोस् न त उसमा।
हाम्रो चाहिँ आरएनडी क्षमता के छ, हामीले नयाँ खालको चाहिँ उपचारको पद्धति विकास गर्न चाहिँ हामीसँग कतिको चाहिँ ब्याकग्राउन्ड हाम्रो इन्भाइरोमेन्ट छ, कतिको सपोर्ट गर्छ, त्यो सबै कुराले खेल्ने हो। तर तपाईँले भने राम्रो चारवटा पेसेन्टलाई हामीले चाहिँ जब एउटा किसिमको ट्रिटमेन्ट गरेका छौँ र सबैलाई राम्रो भइरहेछ भनेपछि त्यो एउटा संसारमा अन्य ठाउँमा पनि पेसेन्टहरूलाई दिएको छ, त्यो औषधिले त्यहाँ पनि काम गरिरहेको रहेछ भने त यसले राम्रो चाहिँ परिणाम दिन्छ भन्ने थाहा हुन्छ। र त्यही औषधिलाई भोलिको दिनमा चाहिँ हामी कोरोना चाहिँ इन्फेक्सन भयो भने प्रेसक्रिप्सन दिन सक्छौँ अनि यो औषधि हो कोरोनाको भन्न सक्छौँ। एकदम सही हो।
शिवजी, अब तपाईँ पनि आज थोक विक्रेता हुनुहुन्छ, औषधिहरू उत्पादन गर्नको लागि पहल गरिरहनु भएको छ। ठ्याक्कै मलाई बताउनुहोस्, कोरोनाको औषधि नेपालमा उत्पादन हुन सक्छ?
नेपाल त पहिला तपाईँले पटक पटक भन्नुहुन्छ नि, भगवान पशुपतिनाथले रक्षा गरेको मुलुक हो, देवभूमि हो। मलाई लाग्छ नेपालमा हामी भाइरस कहीँबाट ल्यायौँ र त भयो, यही उत्पत्ति भएको चिज होइन। यहाँ सर्टेन मान्छेलाई सुरुदेखि ब्लक गर्न सक्यो भए हामी यो कोरोनादेखि आत्तिनुपर्ने स्थिति पनि थिएन जस्तो लाग्छ मैले समाज बुझ्दा कुरो गर्दा। र अब उत्पादनको कुरो जहाँसम्म भन्नुहुन्छ,
उत्पादन कुरो शिवराज बास्कोटाजी आज बताउनुहोस् नेपाली जनतालाई,
उत्पादनको सवालमा जस्तै हाम्रो नारायण सरले प्रश्न पारिसक्नुभयो क्लोरोक्विनको सवालमा, जस्तै नेपालमा हिजो पनि उत्पादन हुन्थ्यो, त्यो मलेरियाको लागि चाहिँ औषधि चलिरहेको थियो, नेपालमै बनिरहेको थियो, दुईवटा कम्पनीले बनाइरहेको थियो होला मैले पहिला। अब अरू कम्पनीलाई पनि उहाँले लाइसेन्स दिइरहनु पर्छ भनेपछि त्यो औषधि क्लोरोक्विन चाहिँ एकदम चमत्कार भएर कोरोनाका विरुद्ध काम गर्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो चमत्कार हुनेछ।
सम्भावना पनि छ।
छ केही मान्छेलाई पोजिटिभ रिजल्ट आइरहेको छ, त्यसको पोजिटिभ
छ, सम्भावना छ, छ।
नेपाली बिरामीहरू साँच्चै के भने विश्वभर निको भएर पनि गइसकेका छन् एकजनालाई,
हो।
हो, एकजना जानुभयो, तर के ट्रिटमेन्ट गर्यो त्यो चाहिँ हेर्नु।
देखियो नि त, नेगेटिभ देखियो नि त औषधि खाइसकेपछि।
हो, त्यसमा के के औषधि थियो हामीले त्यो अध्ययन गरिसकेका छैनौँ। यहाँले एकदम राम्रो प्रश्न निकाल्नु भएको छ, अलिकति वैज्ञानिक कुरा पनि हो। अब पेसेन्टहरूलाई के चाहिँ ट्रिटमेन्ट भइरहेछ त भन्ने कुरा त हामीले उनीहरूको चाहिँ ट्रिटमेन्ट सिट हेर्नु पऱ्यो। अब हामी त्यो तपाईँले भने चाहिँ एउटा चाहिँ काम हामी पनि यो गर्छौँ, कहाँका पेसेन्टलाई के ट्रिटमेन्ट रहेछ हामी यो अध्ययन गर्छौँ। सम्भवतः तपाईँले भनेको चाहिँ सही हो भने, यदि उनीहरूलाई अहिले मैले भनेकै औषधिहरू दिइरहेको छ भने र त्यसले राम्रो काम गरेको छ भने त्यो चाहिँ नि एउटा इन्फर्मेसनको रूपमा चाहिँ बनाउन सकिन्छ। संसारमा अन्यत्र पनि ट्रिट भइरहेछ, अरूहरूले क्लिनिकल ट्रायलकै रूपमा गरेका छन्, हामीले यहाँ पाएको सूचना पनि उनीहरूको लागि पनि उपयोगी हुनसक्छ र भोलि एउटा चाहिँ बृहत्तर चाहिँ डेटा उपलब्ध भयो भने त यो चाहिँ सक्सेस भयो भन्ने भन्न पाइन्छ। संयोग चाहिँ पेसेन्टहरूलाई यही चाहिँ ट्रिटमेन्टले काम गरिरहेछ भने चाहिँ त्यो चाहिँ उपयोगी हो भन्न सकिन्छ।
ठुलो उपलब्धि है नेपाल र नेपालीको लागि।
एकदम एकदम सकिन्छ, सकिन्छ।
किन भन्दाखेरि मलाई धेरैले भनेका छन् नेपालमा धेरै किसिमको जडीबुटी छ, आजको दिनमा उहाँले भन्नुभयो नि त, कर्णाली प्रदेशमा जाँदाखेरि के छैन भने त सबै कुरा छ नेपालमा, असम्भव छैन।
छ
वैज्ञानिकहरू ल्याएर हामीले राम्रो भ्याक्सिन उत्पादन गऱ्यौँ भने अमेरिकाले नसकेका काम, युरोपले नसकेका काम, भारतले नसकेका काम, चिनले नसकेका काम हामीले गर्न सक्यौँ भने त वा वा नेपाल, नेपालको आर्थिक स्थिति नै धेरै परिवर्तन हुन्छ है।
होइन कोभिड
कोरोना भाइरसको चाहिँ हामीले साँच्चीकै औषधि उत्पादन गर्न सक्यौँ भने।
एक्ज्याक्टली। तर आज कतिको टपिकसँग हजुरको चाहिँ नि छलफल हुन त अब जनताको जानकारीको लागि हो। हामी तपाईँले भने जस्तो धेरै कुरामा हेर्नुपर्छ। यो अप्ठ्यारो अवस्थामा एउटा मौका पनि हो। यति बेला हामीसँग कोरोना भाइरसको यदि बिरामी छन् भने ट्रिटमेन्ट गरियो, उनलाई ठिक भयो भन्ने कुराको हामीसँग चाहिँ एउटा आधार बन्थ्यो। कोरोना भाइरसको बिरामी नभएको बेला हामीले टेस्ट गर्छु भनेर पाउँदैन थियो।
तर अहिले छ नि त हामीसँग कोरोना भाइरसको बिरामी छ,
त्यो अपर्च्युनिटी छ, एउटा अवसर छ, एकदम सही हो। तर नेपालमा चाहिँ नि त्यो अवसर चाहिँ नि यदि आयो भने, अहिले त आयो भने हामीले सल्लाह पनि गरिरहेछौँ र भइ पनि रहेछ।
सदुपयोग गर्नुहोस् न,
अहिले तपाईँले भने चाहिँ कि चारवटा बिरामीलाई ट्रिटमेन्ट भइरहेछ, थप चाहिँ बिरामीको लागि पनि हामी कुरा गर्दैछौँ। खास गरेर चाहिँ वैज्ञानिक सेक्टरका साथीहरू त्यसमा लाग्नु भएको छ, जो चाहिँ अनुसन्धानमा काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ लागिराख्नु भएको छ। हामीले चाहिँ नि उहाँहरूलाई के सहयोग गर्नु पर्यो, हामी चाहिँ सहयोग गरिरहेको छौँ र त्यही किसिमले चलेको छ। यो आफै चाहिँ नि औषधि विभागले रिसर्च चाहिँ गर्दैन। फेरि यो हजुरलाई चाहिँ नि एउटा इन्ट्रेस्टिङ कुरा हो। यो औषधि विभाग भनेको चाहिँ नि नियामक निकाय हो।
अनुगमन गर्ने हो, तपाईँले हेर्ने हो।
रिसर्च गर्नेलाई पनि नियामकको रूपमा काम गर्नुपर्ने हुन्छ। तैँले चाहिँ बिरामीलाई चाहिँ नि आफ्नो बेखुसी चाहिँ नि बिना खुसी औषधि दिइस् कि तेरो चाहिँ नि त्यहाँनिर चाहिँ नि गलत गरिस् कि भनेर हेर्ने निकाय हो। त्यस कारण क्लिनिकल ट्रायल हुँदाखेरि पनि हाम्रो दायित्व रहन्छ। क्लिनिकल ट्रायल गर्नलाई चाहिँ नि हामीले एक किसिमको चाहिँ वातावरण बनाइदिनलाई पनि हाम्रो चाहिँ रोल हुन्छ। त्यसैले हामी दुवै चाहिँ नि तर्फ हामी चाहिँ सहकार्य गर्न तयार छौँ र गरि पनि रहेछौँ।
अब शिवराजजी, उहाँले भन्नुभयो सम्भावना धेरै छ, 4 जनालाई उपचार गरिरहेछौँ। यदि हाम्रो नेपाली जनताले आजको दिनमा तपाईँहरूलाई हेरिरहँदाखेरि औषधिहरू पनि नेपालमा आउँदैछ कोरोनाको भनेर हामीले भन्न सक्यौँ भने त ठुलो सन्देश प्रवाह हुन्छ नि। त्यतातिर तपाईँहरूले ध्यान दिनुभएको छ, छलफलमा तपाईँहरूले आफूलाई केन्द्रित गर्नुभएको छ,
यस्तो छ रहेछ जी। सबभन्दा पहिला त यो चारजनामा मात्र सीमित रह्यो भने योभन्दा नबढोस् मेरो भगवान पशुपतिनाथसँग कामना। सारा नेपालीहरूलाई कोभिड रहेन भने यो चारजनाभन्दा माथि बढेन भने पहिला हामी आफै सेफ जोनमा छौँ भनेपछि यो आफै विश्वले चिन्छ, नम्बर एक। नम्बर दुई, जहाँ कोभिडको औषधिको सवालमा छ, तपाईँले भने जस्तो हामी कहाँ त्यति सहज रूपमा वैज्ञानिक अथवा त्यति सहज रूपमा सरकार, त्यति सहज रूपमा लगानी जुटाउनु पनि त मुस्किल होला नि त। विषम परिस्थिति छ, सब
तर लगानी त आउँछ है। यदि नेपालमा कोरोना भाइरसको औषधि बन्ने भयो भने लगानी गर्ने मान्छे विश्वबाट आउँछन्, जो पनि आउँछन्।
होइन, म यसमा थोरै जोडौँ।
शिवराज बास्कोटाजी, तपाईँ पनि तयार हुनुपर्छ, तपाईँसँग छ नि पैसा।
हामी त तयार छौँ, हामी तयार छौँ, हामी त राष्ट्रलाई सेवा गर्न तयार छौँ।
एकदम एकदम यो अपर्च्युनिटी हो र यस्तो अवस्था आयो भने पनि सँगसँगै अध्ययन भइरहेछ। फेरि यो अहिले हामीले यो भएको छ भन्ने अवस्थामा हामी भन्न पनि मिल्दैन। तपाईँले सोधे पनि हामीले भन्दैनौँ, तपाईँले जाने पनि तपाईँले भन्नुहुन्न, किनभने सर्टेन कुराहरू भनिँदैन। अब यहाँ यस्तो अपर्च्युनिटी आयो भने एउटा समूह आफ्नो काम गरिरहेको हुन्छ, उसले अध्ययन गर्छ, भोलि जनताको लागि चाहिँ उपयोगी भयो, सारा चाहिँ पेसेन्टलाई उपयोगी खालको चाहिँ आधारहरू चाहिँ भेटाइयो भने त्यो चाहिँ अनि हामी बाहिर ल्याउँछौँ र त्यसलाई चाहिँ प्रोत्साहन दिन्छौँ, त्यसलाई चाहिँ बजारमा ल्याएर चाहिँ एउटा सहजीकरण गर्ने काम भोलि पनि गर्छौँ। त्यसैले यो मेरो विचारमा भइरहेछ। म एकदम ढुक्क छु। केही वैज्ञानिकहरू लाग्नु भएको छ यसमा, जो अगाडि पर्दामा हामी देखिनुहुन्न, अगाडि फ्रन्टमा, पछाडि उहाँहरूले काम गरिराख्नु भएको छ।
अब हाम्रो देशको स्वास्थ्य क्षेत्रको बारेमा तपाईँलाई थाहा छ, तपाईँ अनुभवी प्रशासक पनि हो। किन भन्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि विकृति छ, अनियमितताहरू छ। अस्पतालमा पनि तपाईँलाई थाहा छ, बिरामीलाई उपचार गर्दा गर्दै छ नि मृत्युको मुखमा पुर्याएको पनि हामीले देखेका छौँ। अब हामीले बुटोलमै देख्यौँ, उपचार गर्दिनँ भन्यो अस्पतालले, एकजनाको मृत्यु पनि भयो।
त्यो त अपराध हो, अपराध हो त्यो।
विडम्बना छ है हाम्रो देशमा, अपराध हो। त्यसैले मेरो प्रश्न के भन्दाखेरि फार्मेसीहरू त हरेक अस्पतालमा छन्, त्यहाँ तपाईँले अनुगमन गर्नुभएको छ भएको छैन? उनीहरूले गलत काम गरेको देख्नु भएको छ भएको छैन?
एकदम हामीले के गरेका छौँ भने, यहाँलाई म प्रश्न गर्नु, हामीले सानो टिमहरू एउटा चाहिँ रोटेसनमा राखेर कुनै पनि ठाउँमा गएर हामी निरीक्षण गर्ने भनेर प्लान गरेका छौँ। अहिले त्यो व्यापक चाहिँ मुभमेन्ट हाम्रो छैन, धेरै ठाउँमा पठाउन सक्ने स्थिति पनि छैन। निश्चित चाहिँ गाडीहरूलाई, निश्चित व्यक्तिहरूलाई ठाउँ ठाउँमा हामीले चाहिँ नि एउटा स्पटिङ गरेर गरिरहेका छौँ। र अस्पतालका फार्मेसीहरू सबै खुलेका छन्, कुनै पनि अस्पतालको फार्मेसी बन्द छैन। यहाँले अघि नै सुरुको प्रश्नमै गरेकैमा चाहिँ नि केही क्लिनिकहरू जो चाहिँ सरकारको नीतिले पनि अहिले बन्द छन्, किनभने सरकारले अहिले
क्लिनिक पनि खोल्नुपर्छ है, मेरो त आग्रह छ डाक्टरहरूलाई यो कार्यक्रम मार्फत, बन्द गरेर बस्न मिल्दैन।
होइन, हजुरहरूले चाहिँ नि हजुरको पार्टको कुरा हो, सरकारले चाहिँ नि त्यो निर्णय गरेको छ, किनभने अस्पतालहरूलाई आदेश दिएको छ कि तपाईँहरू चाहिँ नन इलेक्टिभ चाहिँ नि सर्जरी नगर्नुहोस्, ओपिडी बन्द गर्नुहोस्, इमर्जेन्सी मात्रै गर्नुहोस्, र जो चाहिँ नि एकदम इलेक्टिभ सर्जरी छन् गर्नै पर्ने छन् तिनलाई गर्नुहोस्। त्यो खालको सेवा दिनलाई चाहिने सबै प्रबन्धलाई चाहिँ सहज गरिदिनुहोस् भनेर सरकारले भनेको छ, सरकारले आह्वान गरेको छ, त्यो किसिमले सबैलाई चाहिँ निर्देशन दिएको छ। त्यसकारण क्लिनिकहरू नखोल्नुमा चाहिँ यहाँले उठाए पनि मेरो विचारमा अधिकार हो, म मान्छु। तर अहिलेको परिस्थितिमा केही दिन भए पनि जनताले यो असहजलाई चाहिँ स्वीकार्नुपर्छ जस्तो मलाई
होइन, जनताले स्वीकार्नुपर्छ नारायण ढकाल सर, म मान्छु। तर मेरो प्रश्न के भन्दाखेरि क्लिनिकहरूको कुरा गर्दा, अस्पतालको कुरा गर्दाखेरि मैले धेरै किसिमको सूचनाहरू पाएको छु क्या। निजी अस्पतालले पनि बिरामीलाई उपचार गर्छन् गर्छन् गर्छन्, मृत्युको मुखमा पुग्न लागेको हुन्छ, फेरि पनि उपचार गरेका हुन्छन्, औषधि मगाएको हुन्छन् र उसले चाहिँ सम्पूर्ण घरबारी नै बेचेर उपचार गराइरहेको हुन्छ आफ्नो परिवारको सदस्यहरूलाई।
हो,
तर पनि तपाईँको मृत्यु भइसकेको छ, फेरि पनि औषधि किनेर ल्यायो भनेर औषधि गर्ने अस्पतालहरू पनि छन् नि, बबलुट गरेका छन्।
त्यो चाहिँ एकदमै राम्रो होइन हो,
त्यतातिर तपाईँहरूको ध्यान जानुपर्छ।
त्यो एकदमै राम्रो कुरा उठाउनुभयो, त्यस्तो पनि हुनसक्छ हो,
निजी अस्पताललाई आजको दिनमा हामीले छ नि कडा चेतावनी पनि दिनुपर्छ है।
सही कुरा।
मेरो प्रश्न
यसमा चाहिँ नि हजुरको दुईवटा निकाय छ यहाँले उठाएको प्रश्नलाई एड्रेस गर्ने। एउटा चाहिँ नेपाल मेडिकल काउन्सिल छ र अस्पताल सम्बन्धमा त अब स्वास्थ्य मन्त्रालय छ होइन। यी निकायहरू छन् र विभिन्न चाहिँ प्रदेशका प्रदेश सम्बन्धी चाहिँ नि स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालयहरू छन्, विभाग छन्। यी सबैको काम चाहिँ नि तपाईँले भने जस्तो चाहिँ माल प्र्याक्टिसेसहरू जसले गर्छ, जुन चाहिँ निकायले गर्छन् तिनको लाइसेन्स खारेज गर्ने, ती अपराधीहरूलाई चाहिँ नि कानुनको दायरामा ल्याउने काम गर्नैपर्छ।
कानुनको दायरा ल्याउनुहोस् है, मेरो आग्रह छ है।
कुनै पनि बिरामीलाई चाहिँ हजुरको होइन
किन भन्दाखेरि मान्छेहरूले उपचार गर्न नपाएर होइन, हाम्रो देशमा छ नि मृत्युको मुखमा पुगेर तपाईँलाई थाहा गरिब असहाय धेरै छन् नि निमुखा जनता, ठुल्ठुलो अस्पतालमा ल्याउने, अब अपरेसन गर्ने, अपरेसन थिएटरमा राख्ने, 4-5 दिन 6 दिन तपाईँको आइसियुमा राख्ने, अनि मृत्यु भयो भनेर घोषणा गरिदिने, बर्मलुटो गर्ने क्या।
हो, त्यो चाहिँ नि एकदम अनुसन्धानको विषय हो। यो चाहिँ नि हो, यो अनुसन्धान
त्यो अनुसन्धानको विषय छ है, प्लिज त्यतातिर तपाईँहरूको ध्यान जानै पर्छ। म यो स्वास्थ्य मन्त्रीसँग पनि यसबारेमा बहस गर्दैछु अब, किनभने मलाई धेरैले भनेको छ ऋषि धमलाजी तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर।
हजुर
त्यतातिर तपाईँहरूको ध्यान जाओस् र तपाईँहरूले राम्रोसँग अब अनुगमन गर्नुहोस्। निजी अस्पतालहरूले क्लिनिकमा जसरी औषधिहरू बेच्दाखेरि त्यहाँ दोबर मूल्यमा बेचेका छन्, त्यसलाई पनि तपाईँहरूले राम्रोसँग अनुसन्धान गर्नुपर्छ है।
होइन, हामी गर्छौँ, एकदम गर्छौँ र चाहिँ कुनै सूचना छ भने यहाँहरूको माध्यमबाट पनि हामीलाई प्राप्त होस्।
उनीहरूले कमाउनु कमाइसके।
अब कमाउने गलत कमाइ गर्न पाइएन। यो चाहिँ नि उहाँले भने जस्तो यो चाहिँ सेवा मुख्य हो र सेवा गरे बापत चाहिँ नि पाउने चाहिँ नि एक किसिमको आर्थिक लाभ पनि हो। त्यसै लाभ अवश्य छ तर सेवाबाट आउने हो। त्यसै यस्ता पेसा गर्नेहरूलाई चाहिँ नि हामीले यदि गलत गरेका छन् भने हामीले कारवाही गर्नु पनि पर्छ र हामी त्यसमा अग्रसर हुनैपर्छ। त्यो एकदम धन्यवाद छ। त्यसको विषय हामीलाई चाहिँ जहिले पनि नोटिसमा ल्याइदिनुहोस् मिडिया मार्फत।
शिवजी, अब नारायण सरको एउटा तर्क आयो, एकदम ठिक छ, हामी अनुगमन गर्छौँ, दोषीलाई कारवाही गर्छौँ। अब तपाईँ त देशभरि थोक विक्रेता हो, औषधि पठाउनुहुन्छ, तर तपाईँले पठाएको मूल्यमा क्लिनिकमा छ नि औषधि बिक्री भएको छ, फार्मेसीमा बिक्री भएको छ,
हुन्छ, गर्नुपर्छ, गरेका छन्,
गरेका छैनन् भने के गर्ने?
छैनन् भने हामी त्यस्ता साथीहरू चाहिँ जोसुकै होस् होइन, कारवाही हामी सँगसँगै औषधि व्यवस्थापकलाई साथ दिन्छौँ एकदम।
जोसुकै होस् कारबाहीको दायरामा आउँछ होइन? शिवराजजी बताउनुहोस् है।
म तपाईँलाई एउटा चिज प्रश्न पार्न चाहेँ। पहिला त हेर्नुहोस्, यो धेरै औषधिमा धेरै नाफा नाफा भन्ने रोइलो धेरै भयो हेर्नुहोस्, यो होइन। हेर्नुहोस्, यो सबै चिज बुझाइ गलत छ। मैले तपाईँलाई भन्छु, कोही पनि मान्छेले एमआरपी भन्दा माथि किन्नु भनेको त्यो मान्छे आफैमा मूर्ख हो। नम्बर एक कुरो गर्छु तपाईँलाई। आजको दिनमा औषधिमा अर्को एउटा प्र्याक्टिस छ, त्यो चिज तपाईँले भन्नु खोजेर त्यो कहीँ चुक्या हो कि आजको दिनमा औषधि पसलमा गएर औषधि किन्ने रिटेल कन्ज्युमर छ नि, रिटेल पसलमा गएर किन्दा जुन डिस्काउन्ट माग्ने प्रविधि छ नि, त्यो कारणले चाहिँ महँगो लियो भने हो भने मलाई थाहा छैन, नत्र मलाई लाग्छ एमआरपी भन्दा माथि कोही पनि व्यवसायीले यदि लिनुभएको छ भने
होइन, पेट दुखेको औषधि माग्दा ज्वरो आएको औषधि दिनेहरू पनि छन् नि, फार्मेसी
त्यो त अब यस्तो होइन होइन, यसमा तपाईँलाई होइन एक दुईवटा प्रब्लम होइन, तपाईँलाई एउटा चिज बुझाउनु खोजेँ मैले यहाँ सुन्नुहोस्।
छन् नि शिवराज बास्कोटाजी।
अब एउटा चिज चाहिँ डिजी सर पनि हुनुहुन्छ, औषधि व्यवस्था विभागसँग दर्ता नगरिकन पान लिने एउटा प्रचलन अझै पनि छ नेपालमा। घरेलुमा कहीँ गएर पान लिने चलन छ र त्यो अलिअलि सिकेका मान्छेहरूले नै औषधि पसल खोलेका थुप्रै गाउँमा छन्। यसमा तपाईँ म यो कन्फ्युज हुनुपर्ने कुरै छैन। औषधि व्यवस्था विभागसँग लाइसेन्स लिएको मान्छेले चाहिँ प्यारासिटामोल दिने ठाउँमा पक्कै ऊ चाहिँ दिएन, मेट्रोनिडाजोल दिँदैन हेर्नुहोस्। तर जसले छ नि अर्काको देखेसेकी गरेर कसले पसल हुँदो रहेछ त भनेर खोल्ने मान्छे रहेछन् भने, यो पेसासँग आबद्ध नभएका मान्छे रहेछन् भने त्यस्ता मान्छे चाहिँ गोचर हुनसक्छ।
होइन, मेरो एक्जाम्पल के भन्दाखेरि शिवजी, अब मान्छे जान्छन् औषधि किन्नको लागि, डाक्टर कहाँ जान भ्याउँदैनन्, मलाई पेट दुखेको छ भन्छन्, मलाई ज्वरो आएको छ भन्छन्, मलाई टाउको दुखेको छ भन्छन्, अनि मेडिकल सञ्चालकहरूले, फार्मेसी सञ्चालकहरूले औषधि दिएका हुन्छन्, डाक्टर कहाँ गएर पहिला जचाएर भन्दैनन् क्या।
हो, भ्याउँदैन।
अब यहाँ एउटा समस्या छ।
त्यो समस्या छ नि।
म तपाईँलाई एउटा चिज, तपाईँलाई एउटा नयाँ, तपाईँले एकदमै राम्रो कुरो उठाउनुभयो।
पहिला जचाएर आऊ, लिएर आऊ,
म तपाईँलाई एउटा चिज टाढा जान्न, काठमाडौँका ठुला ठुला अस्पताल
डाक्टरको सिफारिस ल्याउनु पर्छ औषधि खानुभन्दा पहिला, होइन?
एकदम।
तपाईँको ठाउँमा जोडिन आएँ म यहाँ। काठमाडौँमा एकदम रिपोर्टेड अस्पतालहरू जहाँ हुन्छ नि, त्यसको ढोका भयो फार्मेसीसँग औषधि गएर तपाईँले भने स्टाइलले माग्ने मान्छे धेरै छन्। कारण के भन्नु होला भने एउटा अस्पतालभित्र छिरेपछि 500को नाम लेखाइदेखि लिएर त्यो फर्केर आउँदा 15,000 रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। राज्यले त्यसलाई निगरानी गरिदिनु पऱ्यो नि त, अनि सबै मान्छे जान सक्छन् नि। तपाईँ राज्यको अनुमति लिएको अस्पतालले तपाईँलाई बाहिरपट्टि पेट दुख्यो भनेर जानुहोस्, तपाईँलाई के के गर्छ तपाईँलाई सबै चिज थाहा छ। अस्पतालको पनि प्रब्लम छ। अस्पताललाई राज्यले कन्ट्रोल गर्ने हो भने त्यो मान्छेले त्यहाँ बाहिर त्यो किन खान्छ यार, ऊ पनि गएर स्वतःस्फूर्त ऊ पनि त कन्सियस छ नि, गएर जचाउँछ नि। तर जचाउन जाँदा उसले 500 जम्मा उसँग खल्तीमा 500 छ, भित्र छिर्न साथ 15,000 बिल उठ्छ, अनि बाहिर 500 को नसोधेर के गर्नुहोस् उसले? यो विडम्बना त राज्यको हो नि त, स्वास्थ्य मन्त्रालयको हो नि त, त्यसलाई निगरानी गर्ने काम त स्वास्थ्य मन्त्रालयको हो नि त।
निगरानी पनि गर्नु पर्यो, होइन?
हो, कारवाही पनि गर्नु पऱ्यो।
गलत काम गर्नेलाई कारवाही पनि गर्नु पर्यो, एक्सन ओरिएन्टेड पनि हुनु पर्यो।
होइन, उहाँले शिवराजीले
अब तपाईँको काम आयो, किनभने तपाईँले अनुगमन गर्नुपर्छ। औषधि व्यवस्था विभाग भनेको शक्तिशाली विभाग हो,
हो, एकदमै।
मैले एउटा कुरामा अलिकति यहाँहरूको प्रश्न र उसमा थोरै मैले थप्नुपर्ने जस्तो लाग्यो। पहिलो कुरा त फार्मेसी सञ्चालकहरूले कुनै पनि बिरामी जाँच्ने होइन, त्यो भित्र ठगियोस् नठगियोस् जे गरोस् त्यो चाहिँ ठगिन्छ भन्ने नाममा फार्मेसीले चाहिँ औषधिको चाहिँ नि प्रेसक्रिप्सन दिने, बिरामीलाई औषधि दिने गर्नु हुँदैन।
तर गरिरहेको छ नि त, फार्मेसीले दिइरहेको छ,
हो, यो पहिलो कुरा त्यो हो। मेरो फन्डामेन्टल्ली हामीले चाहिँ कहाँनिरबाट चाहिँ डिस्कोर्स गर्ने त भन्ने कुरा आउँछ नि, त्यहाँनिर हामी चाहिँ गलत ठाउँमा खुट्टा टेक्न मिलेन। व्यवसायीले यो चाहिँ नि आफ्नो धर्म पालना गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अवेरनेसको कुरा आयो। उहाँले भने जस्तो व्यक्तिलाई जानकारी पनि छैन, कहीँ कता म ठगिन्छु कि भन्ने चाहिँ एउटा त्रास हुन्छ नि जनमानसमा, त्यसलाई हामीले चाहिँ दूर गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। त्यो हामी पनि मान्छौँ, स्वास्थ्य मन्त्रालयले, हाम्रा निकायहरूले, अब मिडियाले, सबैले जनतालाई भन्नु पऱ्यो कि सेवा चाहिँ लिँदा औषधि लिनु चाहिँ अगाडि तपाईँ चिकित्सक तथा स्वास्थ्यकर्मीको सल्लाह सुझाव प्रेसक्रिप्सन लिनुहोस् भनेर हामी सबैले चाहिँ जनचेतना फैलाउनुपर्छ। त हामीले त्यो लेभलमा काम गरेका छैनौँ। अब के गरिरहेछौँ, अब व्यवसायी चाहिँ कहाँ गएर औषधि लिन्छ, उसले प्रेसक्राइब गर्छ, घर जान्छ। उसले चाहिँ नि उहाँले भने जस्तो 15,000 त लुट्ला अस्पतालमा भने जस्तो अमुक चिजले लुट्यो होला भन्ने होइन, म भन्दिनँ त्यो कसले लुट्यो भनेर होलान्।
लुटेका पनि छन्।
अब त्यो चाहिँ नि मैले चाहिँ म चाहिँ प्रमाण छैन मसँग, म चाहिँ खालि के भन्छु, त्यस्ता व्यक्तिले यदि त्यहाँ गएर लुटिएका छन् भने फार्मेसीबाट पनि त त्यत्तिकै लुटिएको हुनसक्छ नि, त्यो पनि उसले फिल गरे होला नि होइन। तर हामीले त्यतापट्टि नै हेर्नुपर्छ। त्यस कारण हामी जिम्मेवार भएर हाम्रो व्यवसाय सञ्चालन गर्नुपर्छ भन्छु म चाहिँ पहिलो कुरामा। दोस्रो कुरा चाहिँ यहाँले भने जस्तो चाहिँ अवेरनेस, हाम्रो रेगुलेसन, हामीले अहिलेको चाहिँ तत्कालको अहिलेको चाहिँ नि टक अफ the town अहिले तपाईँ कुरा गरिराख्नु भएको छ कोभिड-19को विषयमा लिएर अहिलेको आपूर्ति व्यवस्थापनको विषयमा हामीले के गर्यौँ भने यो चाहिँ नि अब सबै निकायले के गरे म त्यतातिर जान्न।
राम्रो छ र आपूर्ति व्यवस्थापन। तपाईँले के गर्दै हुनुहुन्छ?
औषधि विभागले डे वान जब कोभिडको कुरा उठ्यो त्यसमा चाहिँ प्रयोग हुने बढी चाहिँ चल्ने औषधि क्या प्यारासिटामल लगाएको औषधि चाहिँ नि फार्मेसीहरूमा एकदम चाँडो धेरै बिक्री भयो अरे भन्ने खबर पाउँदा साथ तत्कालै सबै व्यवसायीलाई बोलाएर अब प्रेसक्रिप्सन बिना प्यारासिटामल पनि नदिनु भनेर हामीले आदेश दिएका छौँ र त्यसको हामी पछि अडिट गर्छौँ। अहिले चाहिँ नि हामी चुप लाएर बसेका छौँ केही समयलाई, किनभने लकडाउन छ।
तर दिएको छैन है, ढकाल साहब दिएको छन्।
अब जब खुलेपछि कसैले पनि यहाँ अभावको स्थिति आओस् न अनि हामी हेर्छौँ। त्यो चाहिँ म च्यालेन्ज साथ भन्छु, कुनै पनि व्यवसाय छुट्दैन यसमा। चाहिँ कसैले बदमासी गरेको छ भने त्यसको भागीदार हुन्छ। अहिले चाहिँ औषधि अभाव गराउने उद्देश्यमा बढी परिमाणमा कसैलाई बिना प्रेसक्रिप्सन औषधि दिएको पाइयो भने त्यसको चाहिँ नि भागीदार हुन्छ, हुनैपर्छ। त्यसको लागि हामी तयारी अवस्थामा छौँ। अहिले त किनभने उहाँले भने जस्तो धेरै औषधिहरू बिक्री पनि भएको छैन, धेरै औषधि गएको पनि छैन, अभावको स्थिति पनि भएको छैन।
त्यसो औषधिको अभाव छैन अहिले।
उहाँले नै 3 महिना उहाँले छ भनिसक्नुभयो।
तपाईँले ठ्याक्कै भन्नुहोस्, गभर्मेन्टको नाताले भन्नुहोस् न,
मैले भन्दाखेरि मैले त दुई गभर्मेन्टको तर्फबाट भन्दा दुईवटा चाहिँ यसको पाटो हुन्छ। एउटा पाटो प्राइभेट सेक्टर, अर्को सरकारको चाहिँ सप्लाई सिस्टम। सरकारले पनि आफ्ना निकायमा सप्लाई गरिरहेछ, खरिद गरिरहेछ, आफ्नो किसिमले अस्पताललाई चाहिँ सप्लाई भएको छ। त्यस्तै गरेर प्राइभेट सेक्टरले के गरिरहेछ, जनमानसमा, पब्लिकमा, कम्युनिटीमा पनि दिएछ, सरकारलाई पनि चाहिँदाखेरि सप्लाई गर्ने प्राइभेट सेक्टर छ। अब उहाँहरूले चाहिँ जब 3 महिनाको छ भन्नुहुन्छ भन्नुको अर्थ अहिलेको अवस्थाको चाहिँ मागलाई आपूर्ति गर्ने भने हो। भोलि पेसेन्टहरू चाहिँ नि एकदमै बढे भनौँ न, अहिले चाहिँ हामीसँग कोरोना 4वटा पेसेन्ट छ, 4वटा पेसेन्टलाई चाहिने औषधिको त हामीलाई कुनै कुरै भएन, 4000 भयो भने हो त्यसको लागि अहिलेको औषधिले पुग्दैन यो 3 महिनालाई।
भोलि 4000 भयो भने त्यो औषधि छ हामीसँग?
त्यस कारण मैले उहाँहरूलाई साथीहरूलाई के आग्रह गरिरहेको छु भने तपाईँहरूको प्लान बी के हो, how you are going, कसरी गर्नुहुन्छ, त्यो चाहिँ मैले सबैलाई अनुरोध गरिरहेको छु, तपाईँहरूले अर्को प्लान पनि बनाउनुहोस् है भनेको छु।
त्यो चाहियो। छ प्लान बी? शिवजी,
होइन, यस्तो छ, हामी कहाँ सरहरूले जुन दिनुभएको पारासिटामोल लगायतका केही औषधिहरूको जिम्मा त जस्तै हामी नेपालभित्र उत्पादन गर्न सक्छौँ भनेर जुन औषधि उत्पादक सङ्घले बोलिरहेछ नि त, 4 महिनालाई पुग्ने हामीसँग र मेटेरियल्स छ, यसको लागि हामी यो उत्पादन गरेर दिन सक्छौँ भनिरहनु भएपछि हाम्रो गोदाममा रहेका 3 महिना र त्यो 4 महिना हुँदा त 7 महिनाको कुरो आयो नि त।
प्लान बी छ तपाईँहरूसँग?
भोलि 7 महिना भनेपछि तपाईँ 4000 ठाउँमा 8000 मान्छे आयो भने त 2 महिना त फेरि खपत भयो, 2 महिना त राज्यले के सोच्ला नि त। उत्पादन गर्न सक्ने क्यापासिटी त हाम्रो नेपाली उद्योगसँग छ नि। नेपाली उद्योगीले हामी त्यसको जिम्मा लिन्छौँ, हामीसँग 4 महिनाको र मेटेरियल छ भनेर जिम्मा लिनुभएको छ।
त्यसो भए नेपाल आत्मनिर्भरतातिर जान्छ औषधिमा, अब त्यो सम्भावना छ।
जानुपर्छ, सम्भावना छ, हुनुपर्छ। मेरो चाहिँ प्रश्न एकदम प्रष्ट विचार छ, सकिन्छ भने नेपाल सबै चिजमा आत्मनिर्भर हुनुपर्छ र विशेष गरी औषधिमा पनि हुन कोसिस गर्नुपर्छ। कोसिसै नगरिकन त कहिले पनि हुँदैन नि, होइन र?
एउटा तर्क है, अब जाँदा जाँदै किनभने हामी एउटा निष्कर्षमा पुगौँ।
हजुर हजुर,
नारायण ढकालजी, तपाईँ अनुभवी मान्छे, परिपक्व प्रशासक पनि, औषधिहरू ल्याउँदाखेरि, सामग्रीहरू ल्याउँदाखेरि, स्वास्थ्य सामग्रीहरू ल्याउँदाखेरि नेपालमा छलफल हुन्छ? तपाईँहरूको बिचमा छलफल हुन्छ?
सरकारले खरिद
सरकारले खरिद गर्दा
गर्दा
औषधि व्यवस्था विभागको दायित्व पनि हो नि, कुन कुन सामग्री ल्याउने, के के ल्याउने,
होइन यस्तो हुन्छ, नेपाल सरकारले खरिद गर्ने औषधिहरू नेपालमा दर्ता भएका औषधि ल्याउने हो। जस्तो पैठारी गर्न सरकारले किन्यो भने पनि international non competitive bidding competitive bidding गर्छ, त्यस्तोमा चाहिँ उहाँहरूले किन्ने भनेको यहाँ दर्ता भयो औजारसँग हामीसँग सोध्नुहुन्न, किनभने औषधिलाई मात्रै हो अहिलेलाई चाहिँ।
सामग्रीहरू किन्न पर्यो भने देशको लागि स्वास्थ्य औजारहरू किन्न पर्यो भने तपाईँहरूसँग छलफल हुँदैन, खालि औषधिको लागि मात्र तपाईँको।
अब भविष्यमा औजार पनि हाम्रो कभरमा आउँछ, औषधि विभागको रेगुलेसनभित्र आउँछ।
जस्तो मास्कको बारेमा आयो भने त्यसमा तपाईँहरूको दायित्व छैन।
अहिले चाहिँ तत्काल होइन, अब आउँछ, अहिले छैन, अहिले छैन।
मास्कमा, थर्मोमिटरमा,
अहिले हाम्रो थर्मोमिटर, मेडिकल इक्विपमेन्टहरू कुनै पनि चिजहरू हामी कहाँ आउँदैन।
थर्मोमिटर तपाईँहरू ल्याउने हो,
थर्मोमिटर सर्जिकल ल्याउँछ सर विशेष गरी,
तपाईँहरूको पनि भूमिका होला नि थोक बिग्रिँदाखेरि,
होइन? हामी कहाँ त अनुहारै देख्दैनौँ हामी सर त्यो थर्मोमिटर,
अनि उहाँको के छ भने मेकानिजम अहिले चाहिँ सम्म औषधिमा हाम्रो चाहिँ निकायबाट दर्ता हुने र उहाँहरू चाहिँ त्यसको सप्लाई चेनमा बस्नुभएको हो। तर यो सर्जिकल तपाईँले उठाएका विषयवस्तुहरू चाहिँ स्वास्थ्य सामग्रीको रूपमा पर्छन्
त्यसमा तपाईँहरूको भूमिका हुँदैन।
तिनीहरू चाहिँ नि उहाँहरूकोबाट बिक्री चाहिँ हुनसक्छ कुनै कुनै आइटम, किनभने त्यो चेनमा लानु पऱ्यो, आखिर फार्मेसीमा पुग्नु पऱ्यो।
तर इम्पोर्ट हुँदैन हामीसँग,
मास्कमा पनि तपाईँहरूको भूमिका हुँदैन।
हाम्रो भूमिका हुँदैन। त्यो वाणिज्य विभागसँग दर्ता भएर सिधै चाहिँ सर्जिकल दर्ता गर्ने साथीहरू ल्याउनुहुन्छ। हामी औषधि व्यवस्था विभागमा दर्ता गर्ने मान्छेले औषधि बेच्छौँ, उहाँहरू चाहिँ सबै चिज बेच्नुहुन्छ।
अब औषधि बेच्नुहोस्, सस्तोमा बेच्नुहोस् है,
होइन, हामी एमआरपीभन्दा माथि बेच्दैनौँ, सस्तोमा भनेर त्यसै दिन सक्दैनौँ, होइन?
सस्तोमा चाहिँ नि सकेसम्म सस्तो पनि गर्नु पऱ्यो,
सकेसम्म सस्तोमा दिन कोसिस गर्छौँ, सकेसम्म दिन
सकेसम्म सस्तोमा गर्नुहोस् न, गरिब असहायले त केही छुट दिनुहोस् यो बेलामा,
त घटाउनै पऱ्यो नि।
होइन। हामी यस्तो छ ऋषिजी, हामीले नदिएको छँदै छैन। हामी कोही मान्छे त्यस्तो साह्रै असहाय छ भने हाम्रो सम्पर्कमा आउनु भने हामी औषधि उपलब्ध गराउँछौँ नि, छ त गराउँछौँ नि, कम्पनीहरूसँग रिक्वेस्ट गर्छौँ, होइन?
गराउनुहुन्छ होइन?
छ नि त कम्पनीहरूले पनि दिन सक्ने चिजहरू केही चिजहरू होइन, हामी गर्छौँ।
राम्रो काम गरिदिनुहोस्, हाम्रो आग्रह छ है। देश सङ्कटमा छ, ब्ल्याकमेलिङमा सामान नबेच्नुहोस्, माफियाहरूसँग सङ्गत नगर्नुहोस्, सम्झौता नगर्नुहोस्।
हाम्रो त्यो हुँदैन ऋषिजी, ढुक्क हुनुहोस्, औषधिमा त्यस्तो चिजै रहँदैन। औषधि जस्तो यस्तो सफा चिज केही पनि छैन। तपाईँ आउनुहोस्, फेरि बसौँला, क्षेत्रपाटीमै आउनुहोस्, देखाउँला, होइन?
होइन, छलफल गर्छु म, लगातार छलफल गर्छु कि जनतालाई समस्या नपरोस्, औषधिको अभाव पनि नहोस् र ब्ल्याकमा पनि बिक्री नहोस्, होइन?
होइन, के छलफल गरौँला, होइन, पर्दैन पर्दैन,
होइन, एकदम समस्या हुनु हुँदैन र समस्यालाई हामीले समाधान नै गर्नुपर्छ। हामी आफै त्यसको चाहिँ जिम्मेवार व्यक्ति हौँ। यदि कसैलाई कहीँ औषधिको अभाव भयो भने हामीले कसरी ल्याउने हो भन्ने कुरालाई नै हामीले सोच्नुपर्ने हामी नै हो।
फार्मेसी पनि आजबाट सबै खुल्नुपर्छ है देशभरिको,
होइन, खोलिरहेछ ऋषिजी। अझै पनि भन्छु म तपाईँलाई, अन्तिममा देशैभरिको सुन्छु।
देशभरिको भने मैले देशभरिको
अब यस्तो छ, राज्यले दिएको दुईवटा प्रब्लम छ, म तपाईँलाई त्यो चिज चाहिँ बुझाएँ। लास्टमा एउटा अन्तिममा तपाईँलाई के बुझाउन चाहेँ भने, राज्यले लकडाउन गरेको भनेको मतलब धेरै मान्छे भिडभाड नगर भने हो नि त। अब भिडभाड नगर्ने, जो मान्छेलाई आवश्यक पर्ने औषधि लगिसक्नुपर्छ, जो मान्छेलाई यदि उसलाई समस्या पऱ्यो भने रेगुलर बसिरहेको मान्छेको त टोलको नम्बर त हुन्छ नि त उसँग त, उसले फोन गर्छ, जान्छ, खोलेर दिन्छ, उसले दिइरह्यो होला। मलाई चाहिँ आजसम्म म तपाईँलाई एउटा चिज भन्दैछु, आज अस्ति मात्रै एक दिन प्रब्लम पऱ्यो, इन्सुलिन नपाएर रिटेल व्यवसायहरूले धेरै फोन गर्नुभयो मलाई। त्यसपछि मैले इन्सुलिनको होलसेलबाट खोज्न थालेँ, इन्सुलिनको होलसेल खोज्दै खोज्दै त खोलाएर त पठाएँ त, फार्मेसीमा उपलब्ध गराएँ त। जिम्मेवार व्यक्तिले जिम्मेवार निभा दायित्व छ, होइन, त्यो निभाएको छौँ हामीले, निभाउँछौँ हामी, त्यसमा ढुक्क हुनुहोस्।
होइन, दायित्व त छ नि त जिम्मेवारी छ, तपाईँ पोस्टमा हुनुहुन्छ नि त, निभाउनुहोस्।
त्यसमा दुईवटा कुरा चाहिँ गर्नुपर्छ, हामीले गरे पनि छौँ अहिले। उहाँ जस्तो उहाँ एउटा सम्पर्क व्यक्तिको रूपमा पनि हुनुहुन्छ, यो चाहिँ अहिलेको अभावलाई नहोस् भनेर औषधि विभागले एनसिडिए, पिडान लगायत चाहिँ नि संस्थाहरूसँग पनि सहकार्य गरेर तपाईँहरूको यो अवस्थामा सम्पर्क गर्ने को हो त भनेर चाहिँ हामीले उहाँहरूको टेलिफोन नम्बर र व्यक्तिको नाम पनि हामीले पनि राखेका छौँ। यदि कसैले कसैले कहीँ अभावको चाहिँ सूचना पायो भने ती चाहिँ नि उहाँहरूको मार्फत होस् या हामीलाई सिधै होस् सम्पर्क गरेर पनि बताउनु भयो भने हामी त्यसलाई चाहिँ प्रयास गर्छौँ। अहिले बिहानदेखि हामी मुख्य हाम्रो अहिलेको चाहिँ एजेन्डा नै अहिले चाहिँ सप्लाई चेनलाई इन्ट्याक्ट राख्ने, कहीँ कतै औषधिको अभाव छ भने त्यसलाई कसरी सकिन्छ समाधान गर्ने, त्यसमा लागेका छौँ। यहाँले भने जस्तो सबै फार्मेसीहरू चाहिँ नि खोलौँ भन्ने कुरा जुन छ,
आह्वान गर्नुहोस् तपाईँ सबैलाई, अहिले सबैले हेरिरहेको छ यो कार्यक्रम, भनिदिनुहोस् तपाईँ।
आवश्यकता अनुसार चाहिँ खोल्नुहोस्। सबैले चाहिँ नि कुनै पनि औषधि चाहिँ नि चाहिएको व्यक्तिलाई आउँदाखेरि औषधि दिने व्यवस्था चाहिँ गरिदिनुहोस्। जस्तो मैले चाहिँ नि फार्मेसिया भन्ने एउटा फार्मेसी छ त्यहाँ, त्यो हाम्रो चाहिँ नि टेकुमा अगाडिको उहाँले सटर बन्द गर्नुभएको छ। मैले चाहिँ फोन गरेँ, तपाईँको त सटर बन्द छ किन भन्दाखेरि होइन सर, मैले चाहिँ नि धेरै मान्छे नआउने भएकोले साइडबाट चाहिँ खोलेको छु भन्नुभएको छ। यसैले व्यवसायीहरूले चाहिँ नि त्यहीँ छन्, अधिकांशका आफ्नो ठाउँमा भएका त त्यहाँ उपलब्ध नै छन्। जुन चाहिँ सुरुमा उहाँले प्रश्न कुरा ल्याउनु भएको थियो नि, टाढाबाट पसल खोल्न आउनु पाउने नपाएको कारणले फार्मेसी बन्द भएका हुन सक्छन्। त्यो उहाँहरूलाई पनि हामीले के भनेको छौँ भने आफ्नो परिचय पत्र लिएर आफ्नो फार्मेसी खोल्न जानुहोस्। औषधि विभागले परिचय पत्र दिएको छ, व्यवसायी मान्यता प्रमाणपत्र दिएको छ, त्यो राख्नुहोस् र चाहिँ सम्बन्धित चाहिँ प्रशासनलाई देखाउनुहोस्, त्यहाँ पुलिसलाई जसलाई हो देखाउनुहोस् र मेरो चाहिँ यहाँ फार्मेसी छ, म खोल्न जाने हो भन्नुहोस्, उहाँले रोक्नुहुन्न, जानुहोस् भनेर हामीले चाहिँ मेसेज दिएका छौँ। त्यही अनुसार मैले आह्वान पनि गर्न चाहन्छु सबैतिर आवश्यकता अनुसार खोल्नुहोस्, किनभने अब बिरामी छैन, दिनभरि खोलिरहनु परेन, तर पेसेन्टलाई उपलब्ध गराउने तरिकाले मिलाउनु पर्यो।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नारायणजी र शिवराजजी।
हस्, धन्यवाद
Thank you so much.
हस्, धन्यवाद,
हस्, नमस्कार।
रुचिजी।
नमस्कार।
हस्, नमस्कार।